नेपाललाई अराजकतामा लैजानमा सबै कोही पनि मिसनमा फरक कोही छैन। यो यसमा हामी क्लियर हुनुपर्छ। बाबुराम मार्क्सवादी भएनन् कि, बाबुराम लेनिनवादी भएनन् कि, बाबुराम माओवादी भएनन् कि, अनि चाहिँ यो 63 सालपछि उनी टाटस्कीवादी भएनन् कि। लडाक के थियो भने मान्छे त मार्ने त जनतै हो नि त, यिनले एकअर्काले त मारेन नि। माओवादीको कोही हाई लेभलको मान्छे पनि मरेन, काङ्ग्रेस एमालेको पनि मरेन, होइन? दुइटैले मारे त जनतालाई हो। जस्तो एउटालाई सीके राउतको खोलमा चाहिँ परिचालन गरेको छ, अर्कोलाई चाहिँ तपाईँको प्रचण्डको खोलमा प्रयोग गरिरहेको छ, अर्कोलाई केपी सरकारकै रूपमा गरिरहेछ। अब अर्को चाहिँ तपाईँको हुने के भन्छ भने बाबुराम र उपेन्द्र हुने भयो। अब यो ध्रुवीकरण यही ढङ्गले जान्छ।
हजुरलाई क्यानाडा नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
नेपालको राजनीति एकदम विश्लेषक रूपमा हजुरले हेरिराख्नु भएको हुन्छ, त्यो अवस्थामा यति बेला चाहिँ के छ? अलिकति उतार चढाव भइरहने क्रममा हजुरले एनालाइसिस गर्नुहुन्छ, मान्छेहरूलाई अलिकति सुझाव दिने कुराहरू गर्नुहुन्छ। हजुरले भन्नुपर्दा कुन हिसाबले अगाडि गएको छ यति बेला?
अहिले यो पछिल्लो विशेष गरेर संविधान जारी भइसकेपछि नेपालभित्र चाहिँ यहाँको भू राजनीतिमा जो विदेशी शक्तिहरूको एउटा डिजाइन लामो समयदेखि अगाडि बढिरहेको थियो, त्यो एकदम उत्कर्षमा, एकदम पेचिलो र जटिल बन्दै गएको मैले देख्छु र झन् ठुलो एउटा अराजकतातिर नेपाललाई लग्ने एउटा डिजाइन चाहिँ स्पष्ट रूपमा देखिन्छ। र अब त्यसको एउटा पछिल्लो विशेषता के हो भन्छ भने यो 1-1.5 वर्ष यता यो रसियनहरूको तपाईँको मध्यस्थता अथवा उनको भूमिका प्रभाव जे भनौँ, त्यो कारणले अब मोदीको सरकार र अब यो सरकारको इन्डिया र तपाईँको चीन र पाकिस्तानको बिचमा सम्बन्ध अलिकति सामान्यीकरण गर्ने जो उनीहरूले प्रयत्न गर्दै आएका छन् र त्यसको परिणामस्वरूप दुई देशसँगको त्यो तनाव धेरै हदसम्म मत्थर पनि हुँदै गएको छ। अब यो दृश्य देखा परिसकेपछि पश्चिमा शक्तिहरू अहिले दक्षिण एसियामा र नेपालमा समेत आफ्नो स्वतन्त्र एउटा सेन्टर, स्वतन्त्र शक्ति कसरी चाहिँ कङ्क्रिट गर्ने भन्ने चाहिँ एउटा जबरजस्त चाहिँ मिसनमा हिँडे जस्तो देखिन्छ। किन भन्छ भने इन्डियाबाट उनले जो चाहिँ अब चीनका विरुद्धमा जुन एउटा योजना बनाएका थिए अथवा जो अपेक्षा थियो, सम्भवतः रसियनहरूका कारणले त्यो पुरा नहुन सक्छ, इन्डियालाई त्यो ढङ्गले प्रयोग गर्न नसक्ने अवस्था आउन सक्छ भनेर उनीहरूले आफ्नो स्वतन्त्र एउटा शक्ति निर्माण गर्ने धेरै ठुलो चाहिँ प्रयास गरेका छन्। जस्तो तपाईँको होली वाइन सम्मेलन भयो, त्योदेखि बाहिर देखिएको त्योदेखि श्रृङ्खलाबद्ध रूपमा चाहिँ 8-10 वटा घटनाहरू घटे नेपालमा। र यो पछिल्लो अवस्थामा तपाईँको बाबुराम र उपेन्द्र यादवको एकतासम्म आउँदाखेरि उनको सारा शक्ति यसमा लागेको मैले देख्छु।
कसको शक्ति भनिन्छ खास?
पश्चिमाहरूको, अमेरिकन र युरोपियनहरूको, अमेरिकन नेतृत्वमा पश्चिमा शक्तिहरूको, र उनीहरू विभिन्न विभिन्न विकल्पमा अहिले खेलिरहेछन्। जस्तो त्यसको एउटा रूप चाहिँ जस्तो सीके राउतसँगको सम्झौता होइन, अब कानुनी हिसाबमा सीके राउतलाई सुरक्षित गरेर उसलाई चाहिँ मुद्दामा मुभ गर्ने, मुद्दा चाहिँ उही छ, मुद्दामा मुभ गर्ने एउटा त्यो मोडेल भयो। अब दोस्रो चाहिँ कस्तो छ भन्छ भने तपाईँको जस्तो अहिले प्रचण्डलाई प्रयोग गरिकन अथवा प्रचण्डसहित एमालेभित्र उनका आफ्ना मान्छेहरू छन् नजिक रहेका, उनलाई प्रयोग गरिकन अब जस्तो अब सरकार गिराउने होइन, जस्तो एकाध वर्षपछि सरकार गिराउने र त्यसपछि अर्को अस्थिरता पैदा गर्ने र ठ्याक्कै उनीहरूको चाहिँ तपाईँको ग्रिपका मान्छेहरूको एउटा सरकार बनाउने।
जस्तै नि जनताले त छक्क पारे नि त, जस्तै मधेस आन्दोलन त्यत्रो गर्नुभएको उपेन्द्र यादव, त्योभन्दा अगाडिको नेकपा माओवादीको जनयुद्धकालमा पनि हुनुहुन्थ्यो, त्यो सँगसँगै अहिले बाबुरामसँगै फेरि मिल्ने यो त कसरी सम्भव भयो?
त्यो होइन, अब यस्तो हो, मेरो आफ्नो बुझाइ के हो भन्छ भने यहाँका मान्छेहरूको भन्दा फरक मेरो बुझाइको जसलाई तपाईँले दल भन्नुहुन्छ, उनका राजनीति भन्नुहुन्छ, सिद्धान्त भन्नुहुन्छ, मुद्दा नारा भन्छ भने उनको केही पनि छैन। मैले बुझेको केही पनि छैन, त्यो विदेशीले तय गरिदिने हो होइन। अब तिनी मुद्दाहरू त विदेशीका आफ्ना त हुँदैनन् नि, कुन मुद्दा कुन परिस्थितिमा खेलाउँदाखेरि चाहिँ उनी अगाडि बढ्न सक्छन् त्यो अनुसार मुद्दा थमाइदिने हो होइन।
बाबुरामलाई चाहिँ अलिकति सजिलो अथवा केही सपोर्ट भएको मानिन्छ यो अवस्थामा अथवा के हो?
होइन, जस्तो म तपाईँलाई भन्छु, माओवादी चाहिँ युद्ध सुरु गराए त उनले वर्गको मुद्दामा होइन, सर्वहारा मजदुर किसान भनेर उठायो नि त, किन त्यो अर्को वर्गको मुद्दा पक्रेर चाहिँ युद्ध उठ्नेवाला त थिएन। त्यो युद्ध उठाउनुको निम्ति सर्वहारा वर्गको मुद्दा पक्र्न लगाए किसानको होइन। उनी शक्तिमा आइसकेपछि जातीय मुद्दा भिडाए होइन, जस्तो 57-58 सालबाट माओवादीले वर्गका सबै मुद्दा ओझेल पारेर जातिका मुद्दा उठायो नि। अनि चाहिँ तपाईँको के भयो भन्छ भने त्यो जातीय मुद्दामा खेल्न लगाएर उनीहरू जातिभित्र पसे, धर्मका मुद्दाहरूमा पसे। अनि 62-63 सालपछि उनलाई सत्तामा ल्याइकन के गरे भन्छ भने नेपाल विघटन गर्नुको निम्ति चाहिँ राज्य पुनर्स्थापनाको नाममा तिनी मुद्दा भिडाए। अब चाहिँ मैले प्रश्नमा बुझाए के हो भन्छ भने जस्तो सङ्घीयता छ आदि इत्यादि मुद्दाहरू छन्, अब यिनी मुद्दालाई प्रयोग गरिकन कति खेल्न सकिन्छ, कहाँसम्म लान सकिन्छ, त्यहाँसम्म यिनले मुद्दा लैजाने हो।
होइन। अब त्यसको गुन्जाइस जुनदेखि सकिन्छ यिनी मुद्दा पनि उनले फ्याँकिदिन्छन्, हटाइदिन्छ, अर्को मुद्दा थमाउँछ। जस्तो नागरिकता आयो नि त, संविधान तपाईँको जारी हुँदासम्म चाहिँ यो मुद्दा चाहिँ यत्रो सिरियस मुद्दाको रूपमा किन बहस भएन यिनीहरूको, होइन? तर के हुन्छ भने यो त अर्को कोर्सको निम्ति राखेको मुद्दा थियो, होइन? संविधान जारी भइसकेपछि त परिस्थिति बदलियो, नयाँ परिस्थिति आयो, मुद्दा नयाँ छान्नु पर्यो, समीकरण नयाँ बनाउनु पर्यो।
यो केसले त अब नेकपालाई पनि निकै झड्का पर्यो उपेन्द्र यादव यसरी जाँदाखेरि भन्ने कुरा आएको छ नि, कतिको समस्या?
होइन, नेकपालाई यस्तो हो, अब नेकपालाई झट्का एउटा कोणबाट हो, जस्तो यिनीहरूको आन्तरिक स्वार्थ हुन्छ नि त, विदेशीका मुद्दा बोकेर अब यिनीहरूले जस्तो सत्तामा जाने, पैसा कमाउने, देश लुट्ने, होइन, अथवा चाहिँ तपाईँको शक्तिको चाहिँ पावरको एक्सर्साइज गर्ने, यिनका आफ्ना चाहिँ स्वार्थ भनेका तिनै हुन्, लडाइँ त्यहाँ हो, होइन। तर मलाई लाग्छ विदेशीहरूको मिसनमा यहाँ कसैमाथि झट्का लाग्दैन। तपाईँको काङ्ग्रेस भने पनि त्यही हो, होइन, अब केपी ओलीको सरकार भने पनि त्यही हो, अब उपेन्द्र बाबुराम भने पनि त्यही हो। त्यो कहाँबाट बुझ्छु भन्छ भने यिनको लडाइँ कहाँ छ? लडाइँ हामी त्यही तपाईँको देशमा यस्तो घोटाला चलिरहेछ, होइन, काङ्ग्रेस समेत बोल्दैन, सबैको सर्वसम्मति छ नि, ठुल्ठुलो लुटमा सबैको सहमति छ, होइन, विदेशी नागरिकता बाँड्ने कुरोमा सबैको सहमति छ, कोही पनि बोल्दैन, होइन। नेपाललाई अराजकतामा लैजामा सबैको कोही पनि मिसनमा फरक कोही छैन। यो यसमा हामी क्लियर हुनुपर्छ। 12 बुँदेपछि
उपेन्द्र यादवको प्लान चाहिँ के हो त अब यता यो त
होइन, उपेन्द्र यादव चाहिँ यस्तो हो, उपेन्द्र यादव धेरै पहिलेदेखि ऊ पश्चिमाहरूको मान्छे हो, होइन, उपेन्द्र पश्चिमाहरूले किनिसकेका मान्छे हो। बाबुरामसँग अहिले युनिटी त्यही कारणले सम्भव भएको हामीले बुझ्नुपर्ने। जस्तो राजपा किन अटाएन, राजपा र उपेन्द्र किन सँगै मिल्न सकेनन् र उपेन्द्र गएर बाबुरामसँग किन जोडिनु पर्यो भन्दाखेरि त्यो चाहिँ पश्चिमा र इन्डियनको रणनीतिमा पृथकता हो क्या, जहाँ अन्तर्विरोध छ नि। मिल्ने कुरामा त अब बुदामा त उनीहरू पनि चाहिँ साझा चाहिँ सहकार्य गर्छन्, होइन, तर चाहिँ इन्डियन र चाहिँ तपाईँको पश्चिमाहरूका नेपालको भू राजनीतिमा सबै एजेन्डाहरू एउटै त होइन नि, चीन विरुद्धका एजेन्डा एउटै हुन्, तर नेपालको मामिलामा अन्तर्विरोध छ।
बाबुराम कतिको बाटोपन देखिन्छ यसमा चाहिँ, अब कतिको
होइन, बाबुरामको यस्तो हो, अब बाबुराम व्यक्तिगत रूपमा मैले त अब प्रयोग गरेँ, कहिले चाहिँ मोहन विक्रमको छातामुनि प्रयोग गरेँ, कहिले प्रचण्डको छातामुनि गरेँ, कहिले चाहिँ तपाईँको अब गएको चाहिँ 2-3 वर्ष अगाडि उनको अधिकतम प्रयास चाहिँ इन्डियन भन्दाखेरि अहिले जो संस्थापन पक्ष छ यसभित्र घुसेर रोल प्ले गर्नको निम्ति उनलाई धेरै मुभ गरे सकेनन्, होइन। जो म मधेसवादी भएँ भनेर चाहिँ उनले चाहिँ सारा लुगा सबै त्यस्तै लगाएर चाहिँ तपाईँको जनकपुरतिर उनका कार्यक्रममा पनि पसे, हुटिङ भयो, होइन। अब त्यसमा उनी सफल भएनन्। अब त्यसपछि अहिले उपेन्द्रसँग अब उनलाई स्वतन्त्र पार्टी बनाउन लगाए, होइन, नयाँ शक्तिको म अलग्गै मुभ गर्न खोजेँ, त्यसमा उनले सकेनन्, सफल भएनन्। अहिले उपेन्द्रसँग जोडे, उनले चाहिँ सेकेन्ड म्यानको रूपमा राखिदिए। किन भन्छ भने अबको लडाइँको रणनीति तराई केन्द्रित हो, मैले बुझेको होइन, विदेशीहरूको सबै तराई केन्द्रित हो।
बाबुराम
उनी पहाडी बेल्टमा असफल भएका छन्, उनले जो जातिसम्म लडाउन खोजे नि त्यसमा उनीहरू असफल भए। अब नागरिकताको कार्ड आएको छ, त्यो पश्चिमा कार्ड पनि हो। त्यस कारणले अब सम्पूर्ण भूराजनीतिक चाहिँ तपाईँको जटिलता बढ्छ तराईमा। त्यस कारणले तराईमा चाहिँ तपाईँको खेल्नको निम्ति त मधेसी अनुहार देखाउनु पर्यो नि बाबुरामलाई।
अब बाबुरामको हातमा अरू अरू मधेसवादीका पनि आउने सम्भावना त रह्यो नि त अब होइन, यस्तो यस्तो
होइन, बाबुरामको सुन्नुहोस्, बाबुरामको नेतृत्वमा कोही पनि आउँदैन। बाबुराम यस्तो असफल पात्र हो, मैले बुझेको त्यो पहिलेदेखि अहिले मात्रै होइन, जहिले पनि उनको सेक्रेटरी, किन बाबुरामसँग त्यो फर्स्ट म्यान बनाएर होइन बाबुरामलाई अगाडि राखेर केही काम गर्न सक्ने स्थिति छैन, होइन। त्यस कारणले उनले जहाँ पनि सेकेन्ड पात्रकै रूपमा प्रयोग गर्ने हुन् र एउटा खेलाउने खेलाडीको रूपमा अगाडि बढाउने हो।
होइन, एकदम विद्वान पढे लेखेको छ फर्स्ट हुने जाने लेखेको जनयुद्ध गरेर आउनु भएको,
अब यस्तो मेरो भनाइ के हो हुन्छ भने अब त्यो फर्स्ट वर्षेनी सबै मान्छे भइरहेछ, होइन। त्यो बाबुराम फर्स्ट फर्स्ट किन भन्छ मान्छेले म बुझ्दिनँ। प्रत्येक वर्ष त बोर्ड फर्स्ट भइरहेछ नि मान्छे, होइन, प्रत्येक वर्ष उत्पादन भइरहेछ।
तर जनयुद्ध त लडिरहनु भएको नि त उहाँले गणतन्त्रको लागि।
जनयुद्ध लडे होइन, जनयुद्ध त कसले, जनयुद्ध त सब विदेशी लडे, होइन। को त प्रचण्ड बाबुराम लडे जनयुद्ध प्रचण्ड बाबुराम कहिले लडे, होइन। म आफै त्यो त्यत्रो वर्ष त्यहाँ संलग्न भएको हुँ, होइन। कुन युद्ध मोर्चामा प्रचण्ड बाबुराम आए? प्रचण्ड बाबुराम मात्रै होइन, त्यो युद्धकालभरि यिनका छोराछोरी यिनका सन्तान कुन मोर्चामा गएर तपाईँको भिडे, होइन।
तपाईँ त उहाँहरूसँग नजिक हिँड्नु भएको थियो होइन,
बाबुरामले बगेर आफ्नी छोरी चाहिँ एउटा ए ग्रेडको चाहिँ स्कुलमा पढाएर राखे, अब प्रचण्डले छोराछोरी आफैसँग राखे, होइन। कहिलेकाहीँ औपचारिक प्रशिक्षण भेला भन्ने कार्यक्रममा ल्याएर यहाँ मिलिटरी ड्रेस लगाएर चाहिँ हामी पनि लागिरहेछौँ भन्ने भ्रम सिर्जना गरेर मिलिटरी ड्रेस लगाएर यिनी नेपालका जङ्गलमा हिँडेका फोटोहरू पोस्ट गर्छन् अहिले, होइन। उन त सबै सुरक्षित बसेका छन् नि उनको सेल्टरमा, इन्डियनहरूको सेल्टरमा दिल्लीमा मजासँग शानसँग सुरक्षितसँग बसेका छन्। भनेपछि युद्ध उनले गरे।
तपाईँ कति वर्ष उहाँहरूसँग हिँड्नु भएको थियो अलिकति भनिदिनुहोस् न।
म त अब काम गरेको त्यो पार्टीमा 35 देखि 55, अब 52 सालमा युद्ध भइसकेपछि म 3 वर्ष अझै त्यहाँ बसेँ।
बाबुराम प्रचण्डसँग त राम्रै गरी सङ्गत गर्नु
होइन, राम्रो मात्र होइन, मैले बाबुरामसँग 40 सालदेखि 49 सालसम्म होइन तपाईँको मिडियामा पत्रिकाको लाइनमा मैले सँगै काम गरेको छु।
कन्टिन्यू, कहिले यो पत्रिका कहिले त्यो पत्रिका।
उहाँको सोच प्लान एक किसिमको थियो कि यसो सङ्गत गर्दाखेरि अहिले यसो हेर्दाखेरि इक्जाम्पल मिले
अब यो कुरो त पहिले बुझिएन हेर्नुहोस् होइन, किन यति गहिरेर किन परिस्थिति यस्तो थिएन पहिले थाहा भएन। तर यिनीहरू को हुनुहुन्छ भने यिनीहरू एकदम चाहिँ एउटा मिसनमा प्रशिक्षित गरेर पठाएका मान्छेहरू। म एउटा बाबुरामको एउटा उदाहरण दिउँ। बाबुरामको एउटा उदाहरण के हुन्छ भने उनलाई इन्डियामा पढिसकेर तपाईँको नेपाल फर्काउँदाखेरि 40 सालतिर फर्काउँदाखेरि तपाईँको बिहारको राँचीमा अब त्यहाँको चाहिँ तपाईँको रले सत्तापक्ष भनौँ नि, त्यसले त्यहाँको सैनिक ब्यारेकभित्रको एउटा कम्पाउन्डमा उनलाई विशेष कार्यक्रम गर्न लगाएर बाबुरामलाई अनि नेपालका सबै पोलिटिकल र नन पोलिटिकल मान्छेहरू बोलाएर त्यसमा पद्मरत्न तुलाधर, टङ्क कार्की अहिले चाहिँ अब एमालेका थिए, अनि नारायण विशु चाहिँ झलनाथ खनाल लगायतका होइन, निर्मल लामा लगायतका सबै पार्टीका वरिष्ठ मान्छेहरूलाई बोल्न लगाएर भारी भरकम उनको व्यक्तित्व चाहिँ तपाईँको देखाउन खोजेर अब अन्तिम उनको त्यो कार्यक्रम सकिसकेपछि नेपालभित्र पठाएर उनले ऋषिकेश शाहको सङ्गठनमा अर्गनाइज गरेका छ यहाँ होइन, ऋषिकेश शाहको मानवाधिकारी सङ्गठनको कमिटीभित्र राखेर बाबुरामलाई अगाडि बढाएको छ।
बाबुराम?
भनेपछि अब यिनीहरूको औकात भने के हो भने मैले भनेको होला कसैको व्यक्तित्व रूपमा केही खुबी होला, अब केही चाहिँ दक्षता होला, केही क्षमता होला, तर मिसनमा प्रयोग भएको मान्छेको त्यो अर्थ हुँदैन, त्यसको भूमिका हुँदैन। त्यस कारणले उसलाई भूमिका जे दिने हो त्यही गर्ने हो। जस्तो बाबुरामकै कुरा गरौँ, बाबुराम के भएनन्? बाबुराम मार्क्सवादी भएनन् कि, बाबुराम लेनिनवादी भएनन् कि, बाबुराम माओवादी भएनन् कि, अनि चाहिँ यो 63 सालपछि उनी टाटस्कीवादी भएनन् कि, माओ र चाहिँ लेनिनको स्टालिनको घोर विरोध गरेर उनी टाटस्कीवादी भएर चाहिँ बकाइदा चाहिँ झिल्को भन्ने पुस्तक निकाले होइन, उनी पछाडि काउत्स्कीवादी भए होइन, अनि त्यसले भएन उनी चाहिँ आधुनिकतावादी भए। अब नयाँ ढङ्गले सोच्नुभयो, नयाँ शक्तिवादी भए। अब चाहिँ नयाँ शक्तिवादी भइसकेको मान्छे घुमेर कहाँमा जानु पऱ्यो? उपेन्द्रवादी हुनु पऱ्यो अहिले। भनेपछि के छ बाबा?
यो संयोग जस्तै प्रचण्डसँग पनि तपाईँले त्यहाँ केही कुरा त बुझ्नुभयो नि त्यो पार्टीमा हिँड्दाखेरि उहाँ र उहाँको फुट हुनु अहिले यो
होइन, फुट केही पनि भएन। मैले भने नि मिसनमा एक छन्। सुन्नुहोस् है, माओवादी कालभरि पनि मैले देखेको के हुन्छ भने युद्धलाई कसरी उठाउने र शक्ति सञ्चय गर्ने, शक्ति सञ्चय भइसकेपछि त्यो पार्टीलाई कतातिर लैजाने होइन, अनि चाहिँ सत्तामा गइयो भने के गर्ने, त्यो सबैमा एक छन्। पार्टी बिगार्ने भत्काउने सबै कुरोमा एक छन्। उनको एउटा चिजमा लडाइँ छ। लडाइँ सधैँभरि कहाँ छ भन्छ भने पार्टी क्याप्चर गर्ने र माओवादी युद्धलाई चाहिँ कुन रणनीतिमा ल्यान्डिङ गर्ने, त्यहाँ उनको सधैँभरि लडाइँ छ। जस्तो चाहिँ तपाईँको माओवादी युद्धलाई चाहिँ ल्यान्डिङ गर्ने प्रचण्डको आफ्नो डिजाइन थियो, उनको जान एक्सेस जोडिएका थिए, बाबुरामको आफ्नो डिजाइन थियो होइन। अथवा पार्टी क्याप्चर गर्ने त हुने नै भयो, लडाइँ जहिले पनि त्यहाँ थियो। अनि भयो के भन्छ भने अब माओवादी युद्धलाई जब चाहिँ विसर्जन गर्नुपर्ने अवस्था आयो नि, योभन्दा अगाडि जाँदा अब अप्ठ्यारो पर्छ भन्ने अवस्था आइसकेपछि प्रचण्डले त्यो ल्यान्डिङ गर्ने जुन रणनीति बनाएको थियो त्यो रणनीतिमा ऊ समस्या हुन्छ, समस्याको रूपमा आउँछ भन्ने लागेपछि उनले 61 सालमा कारवाही गरे। सुन्नुहोस्, किन बाबुरामको त्यो ल्यान्डिङ गर्ने नारा लोकतान्त्रिक गणतन्त्र थियो उही बेला पार्टीमा, उनले लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ प्रस्ताव गरेका थिए, यो मुद्दामा ल्यान्डिङ गरौँ भनेर होइन। त्यो भनेको के हुन्छ भने इन्डियन समेतलाई चाहिँ लिएर इन्डियन रणनीतिमा ल्यान्डिङ गर्ने कुरा थियो, त्यो भनेको संसदवादीसँग मिलेर ल्यान्डिङ गर्ने कुरा थियो। प्रचण्ड त्यो पक्षमा थिएनन्। प्रचण्ड त्यो बेला चाहिँ इन्डियामा बसे, तर उनको रणनीति टोटली वेस्टर्नहरूबाट चाहिँ सञ्चालित थियो। अब यसमा चाहिँ अप्ठ्यारो उनले कारवाही गरे, मैले भने कारवाही गरे र ल्यान्डिङ गर्ने योजना बनाए, तर त्यो इन्डियालाई चाहिँ मन्जुर नभएपछि इन्डियनहरूले घेरे। जस्तो त्यो बेला सुरेश आले मातृका यादवको गिरफ्तारीको कुरो आउँछ नि, त्यहाँ प्रचण्डलाई पनि गिरफ्तार गर्ने कुरो थियो, उनलाई त्यही समाप्त पारिदिने खालको उनको रणनीति भएपछि प्रचण्ड अब चाहिँ जोगिन सकिन्न भनेपछि सरेन्डर गरे हो। र बाबुराम र चाहिँ प्रचण्डको बिचमा सहमति के हुन्छ भने पार्टी नेतृत्वको प्रचण्डको मानिदिने, तर अब पार्टीको लाइन चाहिँ बाबुरामको मुद्दालाई बनाउने, लोकतान्त्रिक गणतन्त्र बनाउने, त्यसमा सहमति भएपछि अनि चाहिँ त्यो 62 साल जेठ महिनामा बाबुरामलाई, हेसिलालाई दुईजनालाई र महरा साथसाथ पठाएर उनले दिल्लीमा चाहिँ अब त्यो ल्यान्डिङको सम्पूर्ण रूपरेखा तय गर्न पठाए। एक महिनासम्म बसे। माओवादीलाई कसरी चाहिँ अब इन्डिङ गर्ने युद्धलाई भन्ने रणनीति बन्यो। त्यो रणनीतिलाई पारित गर्न उनले चुनमाङ बैठक बोलाए असोज महिनामा, र त्यो चुनमाङ बैठकमा त्यो पारित गरेपछि त्यही अनुसार 12 बुँदे समझदारी
अहिले उहाँहरू उपेन्द्र र बाबुराम मिल्दा प्रचण्डजीले खासै केही बोल्नु भएको छैन उहाँलाई।
होइन। प्रचण्ड बोल्नुहुन्न, किन भन्छ भने प्रचण्ड किन बोल्नुहुन्न भन्छ भने अब मिसनमा प्रचण्डले पनि उनकै काम गर्नुभएको छ। जस्तो अमेरिकामा जानुभयो नि, अमेरिका जानुभयो, अब एउटा जिम्मा दिएर उहाँलाई पठाएको छ। अर्कोतिर बाबुरामहरूले परिचालन गर्ने फोर्स पनि त्यही हो, सेन्टर त त्यही हो नि। तपाईँ यिनको यो अनैतिक चरित्र हेर्न हामीले 10 वर्ष युद्धकाल हेरे पुग्छ क्या। 10 वर्ष काङ्ग्रेस एमाले राप्रपा सरकार चलाउनु त्यही नै हुन् होइन। उनलाई सारा पैसा र हतियार दिएर यिनलाई आतङ्ककारी घोषित गर्न लगाउनु पनि त्यही शक्ति थियो।
र यिनलाई सेल्टर दिएर, तालिम दिएर, पैसा दिएर चाहिँ नेपालभित्र बन्दुक पटक्न लगाउने शक्ति पनि त्यही थियो। अब यो दुईटा किताबमा राखेर जो उनले परिचालन अगाडि एक आपसमा लडाएको थियो नि, लडाएको के थियो भने मान्छे त मार्ने त जनतै हो नि त, यिनले एकअर्काले त मारेन नि। माओवादीको कोही हाई लेभलको मान्छे पनि मरेन, काङ्ग्रेस एमालेको पनि मरेन, होइन, दुइटैले मारे त जनतालाई हो। त्यस कारणले जनता मारे उनलाई के घाटा भयो, लडाए। अनि त्यसको निम्ति भोलि यिनलाई मिलाउनुको निम्ति बिचमा बाधक चाहिँ सम्भावित बाधक शक्ति थियो राजा। राजतन्त्र साफ पारिदिएपछि अब लडाएका शक्तिलाई जुटाउनु त केही गाह्रो भएन नि त, अवरोध गयो अनि 62 सालमा गएर जुटाइदिए। अहिले खेल्तै हो, खेल्तै हो। मैले भने के हुन्छ भने जस्तो एउटालाई सीके राउतको खोलमा चाहिँ परिचालन गरेको छ, अर्कोलाई चाहिँ तपाईँको प्रचण्डको खोलमा प्रयोग गरिरहेको छ, अर्कोलाई केपी सरकारकै रूपमा गरिरहेछ। अब अर्को चाहिँ तपाईँको हुने के भन्छ भने बाबुराम र उपेन्द्र हुने भयो। अब यो ध्रुवीकरण यही ढङ्गले जान्छ र यिनी भोलि एक ठाउँमा जुटाइन्छन्। र मैले एउटा कुरा भन्छु, अहिले एउटा कुरा भन्छु, मैले भन्छु भोलि त्यो देखिन्छ।
जस्तै नेपालमा
यदि प्रचण्ड र चाहिँ तपाईँको के अरे प्रचण्ड भन्नु बाबुराम र उपेन्द्रको यो जो समीकरण बन्दैछ नि, यसमा भोलि हामी विकल्प हौँ भन्ने नाम नल्याउँ, हामी विकल्प हौँ, हामीले देश बनाउँछौँ भन्ने केही पार्टी बनाउनु कोसिस भइरहेछ नि एक आध वर्ष होइन, यिनी त्यहाँ मिसाइए भने अनौठो मान्नु पर्दैन, किनभने यो कोसिस भएको हो पहिले, यो कोसिस भएको। जस्तो बाबुराम सहित मैले यहाँ भन्ने त्यो अहिलेको विवेकशील भन्ने पार्टी अहिले होइन साझा त छुट्यो, अहिले चाहिँ साझा भन्ने पार्टी, हिजोको विवेकशील भन्ने पार्टी, त्यहाँका मान्छेहरू बाबुराम भट्टराई, गगन थापा, नरहरि आचार्य, खिलराज रेग्मी होइन, अब एमालेका चाहिँ के अरे चाहिँ हाम्रो के भूषाल, घनश्याम भूषाल, यिनी सबैको एउटै पार्टी बनाउने भनेर यहाँ चाहिँ एक डेढ वर्ष दर्जनौँ बैठक बसेका छन्। तर उनको चाहिँ तपाईँको पावर सेयरिङको कुरा मिलेन कि होइन। अब त्यो मात्रै होइन, अब के अरे चाहिँ अब के अरे खगेन्द्र सङ्ग्रौला होइन टाइपका सबै मान्छेहरूको यहाँ पटक पटक वार्ता भएको छ। खगेन्द्र सङ्ग्रौलाको नाम त र विवेकशील साझाको के अरे विवेकशीलको उज्जवल थापा, यिनको नाम त बाबुरामले घोषणा गरेको पहिलो लिस्ट, नयाँ पार्टी बनाउनु पहिलो लिस्टमा दुवैजनाको नाम छ। तर के भयो भने असजिलो भयो होइन। अब पार्टीभित्र थोरै पद हुन्छ, यहाँ धेरै पावर सेन्टरका मान्छे छन् होइन, ठाउँ चाहियो, खेल्ने ठाउँ चाहियो, कसैको त्यो मिलेन होला, कसैको चाहिँ व्यक्तित्वको टकराउ भयो होला होइन, कसैका चाहिँ तिनका पछाडिका शक्ति केन्द्रहरूको इन्ट्रेस्ट कतै नमिलेर चाहिँ खचपच पऱ्यो होला, नसकेर बाबुरामले घोषणा गरेर लगाएको यो कोसिस भयो र यो फेरि पनि हुन्छ, फेरि पनि हुन्छ। र वेस्टर्न जो फोर्स हुन्छ, मैले अघि नै भने एउटा महत्त्वपूर्ण कुरा, इन्डियनहरूलाई चाहिँ अब चीन विरुद्धको रणनीतिमा जसरी प्रयोग गर्ने उनले योजना बनाएको थियो नि, त्यसमा त्यो सम्भावना साँघुरिँदै गएपछि पश्चिमा शक्तिहरूले आफ्नो स्वतन्त्र शक्ति यहाँ चाहिँ कङ्क्रिट गर्ने भनेर जो मिसनमा अगाडि आएको छ नि 2-4 महिना यता हो, त्यो चाहिँ एकदम एकदम कठोर रूपमा जान्छ। र त्यसको वरिपरि त्यसको निम्ति उनले हरेक आवरणमा होइन, हरेक आवरणमा चाहिँ पालेका सबै मान्छेहरू एक ठाउँमा ल्याइन्छन्, यो हुन्छ भोलि। त्यो नहुँदासम्म उनीहरूको एउटा शक्ति बन्दैन नेपालमा। त्यो मिसनमा अहिले चाहिँ तपाईँको अब सीके राउतको एउटा रूपपछि त्यो प्रयास चाहिँ तपाईँको अब उपेन्द्र यादव र चाहिँ तपाईँको बाबुराम हो। अब त्यसमा भोलि चाहिँ तपाईँको प्रचण्डै पनि मिसाइन सक्छ होइन, त्यसमा माधव नेपाल पनि जोडिन सक्छ होइन, त्यसमा साझा विवेकशील भन्ने पनि जोडिन सक्छन् अथवा अरू सलबराउन पनि जोडिन सक्छन्। सवाल एउटै हो हामीले बुझ्ने, यति बेला यो जो खेल देखिरहेको छ नि, यो पश्चिमा शक्तिहरूको शक्तिलाई कसरी केन्द्रीकृत गर्ने, कसरी ठोस गर्ने भन्ने यो प्रयास हो। अब यो दिशातिर जान्छ र यसले एउटा अराजकता पैदा गर्ने कोसिस
यो सँगसँगै नेपालमा विभिन्न प्लान मिसन हजुरले भने जस्तै भइरहे, गणतन्त्र भयो, जनयुद्ध आयो होइन, जनयुद्धले गणतन्त्र ल्यायो भन्ने कुरा, जस्तो नेपालमा भ्रष्टाचार जस्तै हिजो भएका एनसेल काण्डहरूका कुरा पनि तपाईँले बुझ्नुभयो, तपाईँ जस्ता नागरिक अगुवाहरू पनि सडकमा आउनु भएको थियो नि, यस्तो दिन आइसकेको अब नेपालमा के भन्नु?
होइन। यो सुन्नुहोस्, यसलाई हामीले मिश्रणमा बुझ्नुपर्छ। हामीले के गल्ती गर्न हुँदैन भन्छ भने यो कुनै पार्टीले गर्यो भने पार्टीका मान्छेले आफ्नो विवेकमा होइन, जस्तो चाहिँ अब एमालेको कुनै नेताले गर्यो, माओवादीको कुनै नेताले गर्यो, काङ्ग्रेसको कुनै नेताले गर्यो, हामी यो गलत भ्रममा नपरौँ। किन नेपाललाई डुबाउन, नेपाललाई बदनाम गर्न, अराजकता पैदा गर्न यो मिसनमा भइरहेछ। किन मिसन भन्छ भने कोही बोल्दैन होइन, जस्तो काङ्ग्रेस किन बोल्दैन होइन, जस्तो वाइट बडीदेखि लिएर नागरिकताका यता डरलाग्दा प्रकरण आएको छन्, काङ्ग्रेस किन बोल्दैन? नबोल भनिएको छ, होइन, नबोल भनिएको छ होइन, नबोल भनिएको छ होइन।
उता प्रतिपक्ष छ झन् बोल्नु पर्ने, कहाँबाट भन्ने,
त्यही विदेशीले भन्छ, किन उसलाई खुवाएको छ नि त सबैलाई, जस्तो एनसेलमा आइरहेको छ नि त सबैले चाहिँ त अरबौँ रुपियाँ खाइसकेपछि को बोल्ने एनसेलको विषयमा, को बोल्ने? पहिले सबैलाई यो चिजमा संलग्न चाहिँ सबैलाई गराउँछ उनीहरू होइन।
कसले खाएका छन् हजुरको विचारमा भन्दैन?
जस्तो आएको छ नि त माओवादी, एमाले, काङ्ग्रेस सबैले अरबौँ रुपियाँ खाएर एनसेलले तिर्दैन भनिरहेको छ नि, एनसेलले म यो तिर्दैन भनिरहेको छ, किन उसले पैसा दिएर चाहिँ त्यो मिना गराएको हो होइन। अहिले चाहिँ अर्को कोणबाट, किन अर्को कोणबाट पनि यो बल्झाइयो, मलाई त्यस्तो लाग्छ। मुद्दा हाल्नेले हाले, बल्झाइयो होइन। अब बल्झाएपछि के हुन्छ भन्छ भने काङ्ग्रेस एमाले माओवादी फस्यो नि त सबै, के खाएको तिर्नु पर्यो कि एजेन्सीलाई करमाफी गर्नु पर्यो, एउटा ट्याप पनि त फस्यो नि। फसिसकेपछि के हुन्छ भने चाहिँ यिनमाथि बार्गेनिङ गर्न सजिलो भयो। अब सुन्नुहोस् है,
यो हिसाबले त प्रधानमन्त्री केपी शर्मा ओलीले त भ्रष्टाचार मुक्त देश बनाउने, समृद्धि बनाउने भन्नुहुन्छ नि त।
अब यिनी केपीका उखान टुकारे यिनी जोक सुनेर काम लागिन्न। हामीले विदेशीको डिजाइन हेर्ने हो होइन। जस्तो ठुल्ठुला करप्सन गरौँ मैले भने नि यिनै होइन विदेशीहरू, किनभने चाहिँ यिनलाई फसाउनु पाइयो, ट्र्यापमा हाल्न पाइयो, त्यही भएर कोही पनि बोल्दैन, नागरिकता पनि बोल्दैन, एनसेलमा पनि बोल्दैन होइन। जस्तो त्यति मात्रै होइन, निर्मला प्रकरण पनि त उठाएको जस्तो गरे, निर्णायक ढङ्गले त कोही गएन नि, काङ्ग्रेस पनि त गएन होइन। हामी बोलेका छौँ भनी देखायो, निर्णायक ढङ्गले त गएन नि त, समर्थन अवरुद्ध पार्यो, यिनको घेराबन्दी गर्यो, गरेन नि त। अनि कुनै पनि मुद्दामा हुँदैन। मैले त्यो किन भन्न खोजेको भन्छ भने जस्तो त्यसको निम्ति चाहिँ हतियार प्रयोग गर्छन्, यिनलाई खुवाउँछन्, फसाउँछन्, यिनका सबै दलभित्र ग्याङमा परिणत गरिदिए। जस्तो काङ्ग्रेसको आफ्नै बैठक बस्न सक्ने स्थिति छैन, उनको आफ्नै मिटिङ बस्न स्थिति छैन।
तर जस्तै प्रधानमन्त्री केपी ओलीले त राष्ट्रको जननेता जस्तो भन्ने पद पनि दिइरहेको छ मान्छेहरूले,
अब दिनले दिउन्, अब सबै व्यक्तिलाई म एउटै क्याटेगोरीमा राख्दिनँ होइन, एउटै खालका समान हुन् भन्ने म भन्दिनँ। तर म के भन्छु भन्छ भने अब जननेता, जननायक, राष्ट्रवादी, देशभक्त, नेपाल बनाउने, अब यिनी चाहिँ अब उनका वरिपरि बसेर खाने मान्छेहरूले गर्ने प्रोपोगन्डा एउटा कुरा हो, उनको ड्युटीको कुरा हो त्यो होइन।
सपना निकै राम्रो मान्छे।
जसले केपीको वरिपरि चाहिँ बसेर लुटिरहेछ, जसले चाहिँ प्रचण्डको वरिपरि बसिरहेछ, त्यसले आफ्नो धर्म निर्वाह गरेछ। अब कुरो त्यो बेग्लै कुरा भयो। होइन भने तपाईँको केपी ओली, प्रचण्ड, भोलि शेरबहादुर आउलान्, बाबुराम आउलान्, नेपालको निम्ति हुने केही होइन। न यहाँ चाहिँ उत्पादनमा लगानी हुन्छ, न विदेश गएको कोही मान्छे नेपाल फर्किन्छ, उनले फर्काउँछन्, अथवा न देशलाई यिनले स्थिर हुनु
नेकपा मिलेर के के भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। नेपालका त एउटा मिसनमा उनले मिलाइदिएको, मैले उही बेला भनेको यिनी नमिल्दै यिनको वार्ता जब सुरु भयो नि, मैले के भने यो पश्चिमाहरूको मुभ हो होइन, यो दुईवटा पार्टी मिलाउँछन्, उनको खेल चाहिँ बहुमत ल्याउने प्रयासमा लागेको छ। किन त्यसभित्र यिनको आन्तरिक स्वार्थ के हो भन्छ भने अब बहुमत आयो भने केपी प्रधानमन्त्री म हुन पाउँछु भन्ने छ। अब त्यस कारणले चाहिँ माओवादीलाई चाहिँ काख हाल्न खोजेको हो। अब प्रचण्डको पार्टी सिद्धिएर चाहिँ विसर्जन हुने अवस्थामा थियो, उनलाई अलि ठुलो खेल्ने प्लेटफर्म भेटिन्छ होइन, उनको आन्तरिक स्वार्थ त्यही हो। अब विदेशीको स्वार्थ के हो भन्छ भने मेजोरिटी बनाउने, आफ्नो काम गराउने
प्रचण्ड अब प्रधानमन्त्री भएपछि केही परिवर्तन हुन सक्छ कि के केही छ?
होइन। परिवर्तन त जस्तो परिवर्तन त अब उनी जो मिसनमा जसबाट प्रयोग भएको छ नि त्यो दिशातिर परिवर्तन गर्लान्। जस्तो एउटा मुद्दा के उठ्छ अब भन्छ भने जस्तो यो सरकार ढाल्छन्, यसमा हामीले शङ्का गर्नु हुँदैन, सरकार ढल्छ। किन भन्छ भने अब उनीहरू चाहिँ केही काम गराउनुको निम्ति यो सरकारलाई प्रयोग गरे, जस्तो एकता गराएर मैले भने नि बहुमत ल्याएर जस्तो होली वाइल सम्मेलनमा राज्यको प्रयोग गरे होइन, सरकारको लोगो प्रयोग गरे, संसदको प्रयोग गरे। अनि चाहिँ यही सरकारबाट के भयो, नेपाललाई इन्डो पेसिफिक रणनीतिमा बदनाम गरे, विवादास्पद बनाए होइन। अब तिब्बतियनहरूको कार्यक्रममा अमेरिकन राजदूतलाई चाहिँ प्रवेश गराए, उनीहरू गए होइन। अब यहाँ चाहिँ इन्डो पेसिफिक चाहिँ अमेरिकन युनिटसँग चाहिँ नेपाली सेनाको मुस्ताङमा चाहिँ संयुक्त सैन्य अभ्यास गराए होइन। त्यो अमेरिकन सेना होइन, मैले भन्न खोजेको इन्डो पेसिफिक सेनाको त्यो टुक्रीसँग सैन्य अभ्यास गराए। अब यस्ता केही काम गराए। अब एउटा नागरिकता विधेयक छलफल भइरहेछ। अब यो कति हुन्छ, मलाई लाग्छ यसपछि यसको औचित्य पुरा हुन्छ।
अन्तिममा जस्तै नेपालको राष्ट्रपति विद्यार्थीले भण्डारीले अहिले भन्नुभएको छ नि हाम्रो सरकारमा मेरो सरकारको कुरामा यो के हुन्थ्यो, के भएको जस्तो लाग्छ, किन यस्तो भएको?
होइन, यसको यो विषयमा मैले धेरै ठुलो बहस गर्नु पनि देख्दैन। जस्तो उनले आफ्नो सरकार भने पनि सरकार हो तिनै विदेशीको, उनले मेरो सरकार भने पनि सरकार हो तिनै विदेशीको।
नेपालको सरकार होइन भने
अब नेपालको सरकार भए भए त यो देशको दुर्दशा हुन्थ्यो होइन। नेपालको सरकार भइदिए भए, यहाँ जनतामा त्यसको पहुँच भएको भए, यहाँ कसै मान्छेहरूको विवेकमा चलाएको भए देशको दुर्दशा यस्तो हुन्छ। तपाईँ आफै अनुमान गर्नु, संविधान पनि बनिसक्यो, 2/3 सरकार बनेको छ, अब के छ त यहाँ रोकेको केले?
जस्तै उहाँले योभन्दा एक वर्ष ठ्याक्कै अगाडि त नेपाल सरकार नै भनेर चाहिँ उद्घोष गर्नु भएको रहेछ,
मैले एक त त्यो विवादमा फसेर हामीलाई हात लाग्ने केही छैन, मैले भन्न खोजेको थियो। अर्को के हो भन्छ भने
तर मान्छेले झस्के नि त यसले केही कुरा आएको हो कि बा समस्या हो,
यो केही सङ्केत हुनसक्छ, यो त्यो त चाहिँ सही हो। जस्तो मैले भने नि अब संविधान जारी भइसकेपछि नेपाललाई अर्को अराजकतामा लग्नको निम्ति जो हरेक ठाउँमा चाहिँ विभिन्न विकल्पमा जो चाहिँ यहाँ चाहिँ होमवर्क गृहकार्य भइरहेछ नि, अब त्यसभित्रको एउटा चाहिँ कुनै सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा केही अभिव्यक्ति हो होइन।
राजाकै शासन जस्तो आयो भने जस्तो कुरा आयो।
अब त्यो विभिन्न अर्थ हुनसक्छ। जस्तो अब हामी निरङ्कुशताको दिशातिर जाँदैछौँ भन्ने पनि हुनसक्छ होइन। जस्तो मेरो सरकार भनेपछि त त्यसले प्रतीकात्मक रूपमा केही बोल्छ नि। अर्को के पनि हुनसक्छ भन्छ भने हामीले देश हामीले गरी खाँदैनौँ होइन, अब मेरै सरकारको चाहिँ अब दिन पनि फर्किन सक्छ भनेर चाहिँ अब उनीहरूले त्यो दिशातिर सङ्केत गरे पनि हुनसक्छ। माने राजतन्त्रको कुरा गरेँ मैले, होइन। अब त्यसमा विभिन्न विकल्पमा यहाँ विदेशीहरूले पनि एक्सर्साइज गरिरहेछ,
त्यो कुरामा खण्डन भएपछि प्रधानमन्त्री केपी ओलीले पनि मेरो नभए कसको हुन्छ त भनेर पनि उत्तर दिइरहनु भएको थियो।
होइन। उनको त उत्तर त्यस्तै हुन्छ। उनीहरूको हिजो अब अहिले के भन्छ भने इन्डियामा पनि यो प्रयोग गर्छ भन्छ, होइन, उदाहरण दिन्छन्, उनीहरू उदाहरण दिन्छन्। त्यसो भए चाहिँ हिजो नेपाल सरकार किन भने त, आज मेरो सरकार भन्नु पर्थ्यो भने हिजो नेपाल सरकार किन भने, होइन? हिजो त त्यो भन्दाखेरि के भन्छ भने मेरो सरकार हुन्छ, यो त राजा महाराजले भन्थे भने हिजो, होइन। अब उनले आज भन्नुपर्ने स्थिति आयो, मेरो सरकार किन भन्न नपाउने भन्छ। मैले भन्न अघि नै उनलाई त जे भन् भन्यो त्यही भन्ने हो, होइन।
स्थिति चाहिँ कसरी किन आयो जस्तो लाग्छ यसो भन्नु,
हिजो नेपाल सरकार, हिजो मेरो सरकार भन्ने बित्तिकै चाहिँ तपाईँको यो राजावादी हो भन्थे उनीहरू, होइन, यो राजतन्त्रको कुरा गरे हो भन्ने भन्थे, त्यही भन्न लगाइयो, किन त्यही मुद्दाबाट खेलाउन सजिलो थियो। अब अहिले आएर चाहिँ यो भाषा प्रयोग गर्न लगायो, यही मुद्दाबाट खेलाउन सजिलो छ,
कहाँबाट भन्न लागेको जस्तो लाग्छ?
होइन। अब लाउने यस्तो इन्डियन छन्, अमेरिकन छन्, युरोपियन छन्, उनीभित्रका आफ्ना सेन्टर छन्, यिनको केही पनि छैन। मैले साह्रोमा बुझेँ। अब कहाँबाट भन्दाखेरि अब ठ्याक्कै योभन्दा पनि तपाईँको जो इन्डो अमेरिकी इन्डो वेस्टर्न जो गठबन्धन र जसले बारबुदे गरायो र राज्य पुनर्निर्माण नाममा जसले यिनीहरूलाई यहाँसम्म ल्यायो नि, सबै अहिलेसम्म शासन गर्ने त्यही शक्ति हो र यिनलाई खेलाउने त्यही शक्ति हो, यिनलाई मुद्दा बोकाउने त्यही शक्ति हो, यिनी बोल्ने त्यसैको एजेन्डा हो। त्यसैले यिनको आफ्नो केही पनि छैन। हिजो संविधान भएपछि सब ठिक हुन्छ भन्थे, अब आज संविधान संशोधन नगरिकन केही पनि हुँदैन भन्छन्, होइन। अनि चाहिँ तपाईँको अब चाहिँ अब बाबुरामहरू मार्फत अर्को कुरो गर्न लगाए। त्यस कारणले यो सधैँभरि चल्छ। यिनको आफ्नो मैले भने नि केही पनि छैन, मुद्दा पनि अर्काले बोकाउँछ, खेल्न पनि अर्काले खेलाउँछ, कुन बेला के मुद्दा कसको निम्ति अनुकूल हुन्छ उनले मुद्दा तय गर्ने त्यसरी हो। अब बस केही समय यिनको यो अवस्था केही समय जान्छ, अर्को विकल्प नहुँदासम्म यिनको यो खेल जान्छ र यिनको भूमिका पनि यही ढङ्गले अगाडि बढ्छ।
हस्, thank you.
हजुर, धन्यवाद, धन्यवाद।